हामी निरन्तर न्युजमा छौँ। प्रतिनिधि सभाका सभामुख नहुँदा संघीय संसदबाट पारित भएका विधेयकहरू प्रमाणित गर्ने काम नै रोकिएका छन्। संसद सचिवालयका कर्मचारीमाथि यौन दुर्व्यवहारको आरोप लागेपछि सभामुख कृष्णबहादुर महराले पदबाट राजीनामा दिएपछि प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित 5वटा विधेयक प्रमाणीकरण गर्न राष्ट्रपति समक्ष पठाउने काम नै रोकिएको हो। सभामुखले प्रमाणित गरेर प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गर्नुपर्ने भएकाले संसदबाट पारित गरिएका ती विधेयकहरू प्रमाणीकरणको काम रोकिएको हो।
बस्ने कुराहरूमा पनि सभामुखको अनुपस्थितिले धेरै कुराहरू रोकिएको अवस्था छ। अब केही केही कामहरू चाहिँ सम्माननीय अध्यक्षज्यूबाट फुकेर जान्छ, जस्तै सञ्चालक समिति जुन हाम्रो व्यवस्थापन समिति छ त्यसको अध्यक्षता चाहिँ उहाँले गर्न सक्ने भनेर उल्लेख भएको छ। अब प्रतिनिधि सभाको सञ्चालनको लागि अध्यक्षता गर्न उपसभामुखलाई अधिकार दिएको छ संविधानले नै। अब त्यो बाहेक उहाँलाई अरू अधिकार पनि उपलब्ध छैन।
सभामुख पद रिक्त हुँदा प्रतिनिधि सभाका सांसदहरूको देशभित्र र बाहिर हुने औपचारिक कार्यक्रमहरू पनि रोकिएको छ। त्यस्तै गरी सभामुखको निर्देशनमा बन्ने एजेन्डाका आधारमा मात्रै संसदीय समितिका कामहरू अघि बढ्नुपर्ने संवैधानिक व्यवस्था भएकाले सभामुखको अभावमा संसदीय समितिका गतिविधिहरू पनि ठप्प छन्।
बैठक पनि सभामुखज्यूले आयोजना गर्ने नियमले व्यवस्था छ। अब यी कुराहरू सबै रोकिन्छन्। त्यस्तै संयुक्त समितिहरूको कारबाही नै सबै रोकिन्छन्। संयुक्त समिति जस्तो हामी कहाँ त्यो हियरिङ छन्, संसदीय सुनवाई लगायतका अरू संयुक्त समितिले गर्ने कारोबारहरू पनि रोकिन्छन्। अब यसले हेर्दाखेरि चाहिँ समिति गतिविधि पनि प्रभावित हुन्छ।
संघीय संसदको हिउँदे अधिवेशन बोलाउने आवश्यक तयारी भने गरिएको छ।
पर्याप्त छ, यसले धेरै कामहरू अवरोध गर्यो भन्ने लाग्यो भने उताबाट चाहिँ डेट फिक्स भयो भने त्यो अनुसारको चाहिँ हाम्रो तयारी रहन्छ। हामी संसद सचिवालयको तर्फबाट चाहिँ सबै प्राविधिक तयारीहरू हामी गर्छौँ र हामी तयारमै छौँ। अधिवेशन चलाउनलाई कुनै समस्या छैन।
उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेले प्रतिनिधि सभाको बैठकको अध्यक्षता गर्ने बाहेक अन्य काम गर्न नमिल्ने संवैधानिक व्यवस्था छ। राजपुर बमकाण्डको आरोपमा 12 वर्षपछि पक्राउ परेका रौतहट 2 का सांसद तथा पूर्व मन्त्री मोहम्मद आफताब आलमले प्रहरी अनुसन्धानका क्रममा पोलिग्राफ टेस्ट गर्न मानेका छैनन्। अनुसन्धानका क्रममा आलमले झुट बोले नबोलेको पत्ता लगाउन जिल्ला प्रहरी कार्यालय रौतहटले पोलिग्राफ टेस्ट गर्ने तयारी गरेको थियो, तर उनले भने मानेका छैनन्। सोधपुछ तथा अनुसन्धानका क्रममा आरोपित व्यक्तिले झुट बोले नबोलेको पत्ता लगाउन पोलिग्राफ मार्फत शारीरिक प्रतिक्रिया परीक्षण गर्ने गरिन्छ। आलमले पोलिग्राफ टेस्ट गर्न नमानेको बेहोरा उल्लेख गरी सरकारी वकिलको कार्यालयमा कागजात पेश गरिने एसपी भूपेन्द्र खत्रीले जानकारी दिनुभएको छ। यसैबीच 2064 चैत्र 27 गते भएको बम विस्फोटमा मारिएका र घाइते भएकाहरूलाई इटाभट्टासम्म ओसार्न प्रयोग गरिएको ट्र्याक्टर प्रहरीले फेला पारेको छ। त्यसबेला घटनामा प्रयोग भएको ना 1 त 6472 नम्बरको ट्र्याक्टरको बारेमा पनि प्रहरीले अनुसन्धान गरिरहेको जनाएको छ। सरकारले तिहारमा समाजमा नकारात्मक असर पर्ने गीत उत्पादन तथा प्रसारण नगर्न आग्रह गरेको छ। गृह मन्त्रालयले सूचना प्रकाशित गरी तिहारमा हुने देउसी भैलोलाई मनोरञ्जनात्मक क्रियाकलापका रूपमा मात्र मनाउन अपील गरेको छ। साथै नेपाली भाषा, धर्म, संस्कृति र सभ्यतालाई विकृत बनाई समाजमा नकारात्मक असर पर्ने गीत सङ्गीत तथा श्रव्य दृश्य सामग्री उत्पादन तथा प्रकाशन नगर्न आग्रह गरेको छ। यसो गरेमा कानून अनुसारका कारबाही गर्न मातहतका निकायलाई निर्देशन दिइएको गृहले बताएको छ। मन्त्रालयले साथै यात्रामा सहजीकरण गर्न सुरक्षा निकायहरूबाट सहायता कक्ष राखिने र कुनै गुनासो भएमा सुरक्षा निकायलाई खबर गर्न पनि अपील गरेको छ।
हामी निरन्तर न्युजमा छौँ। झिलिमिलीको पर्व तिहार नजिकैको छ। घरभरि बत्ती राख्ने झिलिमिली बनाउन पनि सुरु भइसकेको छ। उता भक्तपुरका प्रजापति समुदायलाई पनि भक्तपुरमा माटाका भाँडा एवं पाला बनाउन भ्याइ नभ्याइ छ। दीपावलीको समय भएकाले विशेष गरी चाडबाड एवं तिहारको बेलामा बखत हुने माटोको दियो पाला बनाउने चटारो छ। एक रिपोर्ट।
नेपाली समाजमा माटोको दियोमा पूजापाठ गरे शुभ हुन्छ भन्ने जनविश्वास छ। त्यही अनुसार तिहारमा धनकी देवी लक्ष्मीको पूजापाठको लागि भक्तपुरमा माटोको दियो बनाउने काम भइरहेको छ। भक्तपुरको कुम्ह टोलमा रहेको प्रजापति समुदायलाई माटोको पाला बनाउन र सुकाउन अहिले हम्मे हम्मे भएको छ। तिहारको लागि मात्रै भक्तपुरबाट 5 लाखसम्म माटाका पाला बनाउने लक्ष्य उनीहरूको छ।
मार्केट त राम्रै छ, जति बनायो त्यति भ्याउँदैन। तर अहिले बनाउने मान्छे थोरै छ। माटोको कारणले गर्दा माटोको धेरै समस्या छ। माटो पाउँदैन, किन्नुपर्छ। किने पनि 8-9 हजार दिन्छ, त्यसमा पनि धेरै मिसावटहरू आउँछ। पहिले यस्तो राम्रो माटोहरू थिएन।
धुपौरो, खुत्रुके, पाला, गाग्रो, हाँडी, घ्याम्पो लगायतका धेरै सामग्री यहीँ बन्ने गरेको छ। शुभ दीपावलीमा प्रयोग हुने माटोको पाला दियो बनाउने मध्ये यो समयमा आवश्यक कच्चा पदार्थ नहुँदा व्यवसायीहरू धेरै समस्यामा छन्। विगतका वर्षमा भन्दा यस वर्ष माग धेरै आएको तर माटोको अभावले गर्दा आवश्यक माटोको भाँडा बनाउन नसकेको व्यवसायीहरूको भनाइ छ। गत वर्ष हजारौं संख्यामा पाला बिक्री गरेको भए तापनि यसपालि माग बढेको भए पनि माग धान्न निर्माण सामग्रीको अभाव भएको उनीहरूको गुनासो छ।
पहिला पहिला भन्दा अब यो 2-3 वर्ष भयो पालाको माग चाहिँ बढी नै छ। अब सबैले जानिसक्यो लक्ष्मी पूजाको दिनमा पाला नै बाल्नुपर्छ भनेर, मेनबत्ती त्यस्तो बालेर होइन कि पाला नै बाल्नुपर्छ भनेर सबैले थाहा भइसक्यो। त्यही भएर अत्याधिक माग चाहिँ बढी छ।
माटाबाट बनेका दियो काँचो माटोको प्रति गोटा 150 रुपैयाँमा र पाको माटोको दियो 200 देखि 500 सम्म बिक्री भइरहेको छ। सरकारले आवश्यक कच्चा पदार्थ तथा नेपाली कच्चा पदार्थबाट सञ्चालन हुने साना उद्योगलाई संरक्षण गर्न राज्यले पहल गर्नुपर्ने उनीहरूको माग छ। माटोको विकल्पमा विभिन्न विद्युतीय सामग्रीको व्यापार फस्टाउँदै गर्दा राज्यले मौलिक दियो निर्माणमा भने सहयोग गर्नुपर्ने व्यवसायीको तर्क छ। भक्तपुरबाट टिभी जर्नलिस्ट रामगोपाल तमखुको रिपोर्ट।
तिहार नजिकैसँगै विद्युतीय बत्तीको व्यापार पनि बढ्दो छ। यस वर्षको तिहारका लागि मात्रै 80 करोड रुपैयाँ बराबरको विद्युतीय बत्तीको आयात भएको छ। तिहार नजिकै गर्दा केही दिन मात्र बाँकी रहँदा सहर बजारमा बिजुलीबाट बल्ने बत्तीले घर सजाउन सुरु भइसकेको छ भने गाउँघरमा पनि यस्तो चलन बढ्दै गएको छ। एक रिपोर्ट।
पछिल्लो समय तिहारमा दियो र मैनबत्तीको स्थान बिस्तारै बिजुली बत्तीले लिन थालेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु वर्ष तिहारलाई लक्षित गरी 80 करोड रुपियाँ बराबरको झिलिक्क मिलिक्क बल्ने बत्तीको आयात भएको छ। चीनबाट मात्रै 70 करोड रुपियाँ बराबरको आयात भएको छ। बाँकी 10 करोड रुपियाँको भारतबाट आयात भएको भन्सार विभागले जनाएको छ। व्यवसायीहरूले दशैं अघिदेखि नै झिलिमिली बत्ती आयात गर्न थालेका थिए। व्यवसायीका अनुसार गत वर्ष आयात भएको 40% सामान स्टक छ। केही व्यवसायीले झिलिमिली बत्ती बढीजसो कमसल बिग्रिहाल्ने खालका मात्र आयात हुने भएकाले नयाँ सामान खरिद नगरी पुरानै स्टक सामान मात्र बिक्री गरिरहेको बताउँछन्।
नयाँ ब्रान्डको सामानहरू यस्तो कमसल खाले सामानहरू नल्याएको हो। राम्रो सामानहरू अब कमसल कुनै कुनै ल्यायो भने बिग्रिहाल्छ। त्यो बिग्रेपछि कस्टमरहरू आएर हामीलाई किन यस्तो नराम्रो सामान ल्याएको भन्नुहुन्छ। त्यही भएर राम्रो राम्रो सामानहरू मात्रै राखेको हो।
बजारमा त सबै फिजिसकेको हुन्छ, नयाँ झरेको माल त बिक्री वितरण गर्ने त्यो समय नै हुँदैन। एक त दोस्रो त बिक्दै बिक्दैन, त्यो बेलामा एकदमै घाटा खानुपर्ने हुन्छ। त्यो अवस्थामा मानिसहरूले अनि त्यो कन्टेनर कन्टेनर जुन सामान आएको हुन्छ त्यो सामानलाई चाहिँ गोदाममा स्टक गरेरै राखिदिन्छन्, अर्को वर्ष कुर्नै पर्ने हुन्छ। त्यो हिसाबले जाँदाखेरि ब्याजमा त पुरै घाटा भइहाल्यो हामी व्यापारीलाई त, होइन। अनि त्यसपछि अब जति सामानहरू हामीले नयाँ आएको हुन्छ, नयाँ पनि जुन पहिला, त्यही भएर अहिले कम्पिटिसन चलेको छ, जसले सक्छ उसले पहिला सामान भित्र्याउने, अनि ढिला भयो भने डुब्ने कन्डिसन हुन्छ।
थोक बजारमा झिलिमिली बत्तीको गुणस्तर अनुसार 50 देखि 3000 सम्मका पाइन्छन्। यस वर्ष साधारण बत्तीको थोक बजारमै 125 रुपियाँसम्म कायम छ। व्यवसायीहरूले गत वर्षकै दरमा बत्तीहरूको बिक्री हुँदै आएको बताए पनि सर्वसाधारणले भने गत वर्षको तुलनामा महँगो नै भएको बताउँछन्।
अब यहाँ हेर्न चुज गर्नै गाह्रो छ कि अब रेटको पनि अब खासै त्यो हामीले त त्यो छुट्याउनै सकेनौँ। रेट अब अलिअलि उस्तै उस्तै छ, सेम बत्ती होइन। रेटहरू त अब डिजाइन त मोटामोटी अब यिनीहरू भनेर त 10-15 डिजाइन हेर्छौँ दुइटै पसलमा भर्खरै आएको म त। फरक त अब डिजाइन त भेराइटी छ, अब एक्सपेन्सिभको हिसाबले अलि गत वर्षभन्दा त महँगै छ।
त्यसै अब अरू अरू पसलमा सोध्दै हिँडेका छौँ, लाइक अलिअलि डिफ्रेन्ट हुन्छ नि, एउटा पसलभन्दा अरूमा अब 5-10 रुपियाँ डिफ्रेन्ट पाएका छौँ।
बजारमा देवी देवताका फोटोमा जोडिएको बत्ती र इलेक्ट्रिक दियोवाला बत्ती पनि आउन थालेका छन्। झिलिमिली बत्तीको बिक्री र प्रयोगसँगै तिहारको समयमा विद्युतको माग पनि अत्यधिक वृद्धि हुने गर्छ। तर नेपाल विद्युत प्राधिकरणले तिहारमा विद्युत आपूर्ति सहज हुने बताएको छ। क्यामेरामा गोपाल पगेनीका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
अमेरिकाले डिभी भर्न पासपोर्ट अनिवार्य गरिसकेपछि पासपोर्ट बनाउन आउनेको संख्या करिब 4 गुणाले बढेको छ। दैनिक 700-800 सेवाग्राही आउने राहदानी विभागमा अहिले 2700 भन्दा बढी आउने गरेका छन्।
दर्शकबिन, अहिले हामी राहदानी विभागभित्र छौँ। अहिले कार्यालयभित्रदेखि बाहिरसम्म सेवाग्राहीको घुइँचो लागेको छ। अमेरिकाले डिभीमा पासपोर्ट अनिवार्य गरेपछि यसरी सेवाग्राहीहरूको सङ्ख्या बढेको हो। आखिर किन पासपोर्ट लिन यति धेरै सेवाग्राहीहरू आकर्षित छन्?
डिभी खुलेछ र डिभी नपरेको भए हामी अब जापान जान्छौँ, जापानको लागि पैसा पनि छैन। हामी अब खाडी मुलुकमा हामी अर्काको चाहिँ आफ्नो देश मातृभूमिलाई छोडेर अर्काको शरणमा जाने बाध्य भएर हामी यो डिभीको लागि।
म त विदेश जाने, सरकारले वातावरणै दिएन बस्ने, जा भनेर होक्र्याउनु थाल्यो, त्यही भएर आएको, नत्र कसले आफ्नो जन्मभूमि छोडेर कसले जान मन लाग्छ।
डिबी भर्नको लागि त्यही पासपोर्ट बनाउने 3 दिन, गाउँबाट बनाउँदाखेरि चाहिँ एक हप्ता लाग्ने रहेछ टाइम, त्यसैले म यहाँबाट छिटो हुन्छ भनेर आएको।
यो इडिबी भर्नलाई यसपालि पासपोर्ट कम्पलसरी गराइदिएकोले हामीले यो पासपोर्ट बनाउनु पर्ने अवस्था आएर भर्नुपर्ने भयो।
चिट्ठा खुलिसकेपछि हालसम्म कतिजनाले पासपोर्ट लिएका छन्? त्यसै गरी 81 सेवाग्राहीको सङ्ख्या बढ्नु र सेवाग्राहीको सङ्ख्या बढ्दाखेरि यसलाई कसरी व्यवस्थापन गरिँदैछ भनेर राजधानी विभागका निर्देशक तीर्थराज अर्यालसँग प्रतिक्रिया लिएका छौँ।
पछिल्ला दिनहरूमा हेर्दा जस्तो हाम्रो एभरेज 600, 700, 800को एभरेजमा जाने गर्थ्यो भने अहिले 1500 भन्दा माथिको रेसियो छ। र अस्ति आइतबार 2726 मन्त्रालयबाट थप कर्मचारीहरू पठाउनु भएको छ। अनि यहाँको सिस्टम पनि काहीँ नबिग्रियोस् भनेर बिहानदेखि बेलुकासम्मै हामीले इन्जिनियरहरूलाई एकदमै खटाएका छौँ।
14देखि 20 अक्टोबरसम्ममा 10,723 जनाले विभागबाट पासपोर्ट लिएका छन्। चापअनुसार व्यवस्थापन गर्न नसक्दा मार्कामा परेको गुनासो सेवाग्राहीको छ।
पुरै खोर बाख्रा हाले जस्तो के, पासपोर्ट बनाउनु भने त्यही लाइन, निकाल्न जाने भने त्यही लाइन। अनि यहाँ अर्को कुरा के छ भने पिसाब फेर्ने ठाउँ छैन।
अमेरिकाको डिभी चिट्ठा भर्न जुन पर्ने वा नपर्ने निश्चित छैन, त्यसको लागि बिहानदेखि बेलुकासम्म लाइन लागेर पासपोर्ट लिन आतुर छन्। यसले नेपालीहरूको विदेशप्रतिको मोह देखाउँछ। साथै रोजगारी वा शिक्षाको नाममा युवाहरू विदेश पलायन हुन खोज्नुलाई सरकारले कुन रूपले हेर्ने? के यसले समृद्ध नेपाल सुखी नेपालीको नारालाई पुरा गर्छ त? क्यामेरामा गोपाल पङ्गेनीको साथमा प्रशान्त ठाकुर, काठमाडौँ।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब बिजनेस न्युज।
पाल्पाको रिब्दीकोट मैनादीका किसानहरू यति बेला गोलभेडा टिपेर बिक्री गर्न व्यस्त छन्। यो गाउँका 60 घरधुरीका किसानहरू राम्रो आम्दानी हुने भएपछि गोलभेडा खेतीमा आकर्षित भएका हुन्। किसानहरूले उत्पादन गरेको गोलभेडाको बजार व्यवस्थापन स्थानीय कृषि सहकारीले गरिरहेको छ। सहकारीले राम्रो सहयोग गरेपछि गाउँका किसानहरू अहिले वार्षिक 20 लाख रुपियाँसम्म आम्दानी गरिरहेका छन्।
कृषि सहकारी खुलेपछि सबै घरमा 100 रुपियाँ आम्दानी नहुने मान्छेले पनि यो कृषि सहकारीबाट अहिले लाख, 2 लाख, 1.5 लाख नकमाउने भन्ने एकजना व्यक्ति भएको घरबाट पनि त्यति आम्दानी गरेका छन्।
हामीलाई सहकारीले हामीलाई यहीँबाट चाहिने, हामीलाई चाहिने बिउ बिजन लगायत सम्पूर्ण चिज चाहिने हामीलाई यहीँ उपलब्ध गराएको छ र हामी कुनै पैसाको पनि दुःख हुँदैन। हामी अलि थोरै धेरै ब्याङ्क ब्यालेन्स पनि गर्न सकेका छौँ। हामी घर खर्च पनि चलाएका छौँ। छोराछोरी पढाउनलाई पनि हामी कुनै दुःख भएर कुनै साहुको घरमा दैलोमा पैसा माग्न जान पर्दैन।
स्थानीय कृषि सहकारीले किसानलाई बिउ वितरण, प्राविधिक सहयोग, बजारीकरण र ऋण प्रदान गरेपछि किसानहरूले उत्पादन समेत बढाउँदै लगेका छन्। यसरी किसानले उत्पादन गरेको गोलभेडा सहकारीले 65 देखि 90 रुपियाँसम्म बिक्री हुने गरी बजारको व्यवस्थापन गरेको किसानहरू बताउँछन्। गाउँबाट अहिले दैनिक 700 किलो गोलभेडा बिक्री हुने गरेको छ।
अहिलेसम्म हामीले 60,000 केजी चाहिँ तरकारी बजार पठाइसक्यौँ। हामीले चाहिँ 1,80,000 केजी चाहिँ पठाउने हाम्रो लक्ष्य छ।
किसानहरूलाई हामीले एग्रोभेट सञ्चालन गरेका छौँ र एग्रोभेट मार्फत बिउ बिजन, विषादी र साथै प्राविधिक सहयोग सहित हामीले सहकारीबाट उपलब्ध गराएका छौँ र अहिले किसानहरू अत्यन्तै खुसी छन् र हाम्रो सेयर सदस्यहरूमध्ये करिब 4 जना विदेश बसेर आएर पनि यो तरकारी खेती गर्नुभएको छ र ती किसानहरूले दिनमा चाहिँ 7 क्विन्टल 8 क्विन्टल टमाटर चाहिँ हाम्रो सहकारी सङ्कलन केन्द्रमा ल्याउनुहुन्छ।
वर्षको दुई पटकसम्म उत्पादन लिन सकिने भएकाले पनि किसानहरू गोलभेडा खेतीमा आकर्षित भएका हुन्। मैदानीमा उत्पादन भएको गोलभेडा पाल्पाको तानसेन, स्याङ्जा, पोखरा तथा बुटवलमा निकासी हुँदै आएको छ। यो वर्ष गाउँबाट 1,60,000 किलो गोलभेडा उत्पादन हुने र 1 करोड रुपियाँ बराबरको आम्दानी गर्ने अनुमान किसानहरूको छ। पाल्पाबाट सुमन कार्कीको रिपोर्ट।
अब इन्टरनेसनल न्युज।
नारुहितो नयाँ सम्राट बनेपछि रेवा नाम दिएको नयाँ युग आरम्भ भएको छ। जापानी भाषामा रेवाको अर्थ सुव्यवस्था र साम्राज्य हो। जापानमा सम्राट परिवर्तन भएसँगै युगको नाम परिवर्तन गर्ने अनौठो चलन छ। अकिहितो राजगद्दीमा रहुन्जेल जापान हाइसाई युगमा थियो। राष्ट्रिय प्रतीकका रूपमा मानिने जापानका सम्राटसँग कुनै राजनैतिक अधिकार भने हुँदैन। मंगलबार सम्पन्न गद्दीरोहणमा विश्वका विभिन्न राष्ट्रका प्रमुखहरूको उपस्थिति थियो। पूर्व सम्राट अकिहितो पनि आफ्ना छोराको राजगद्दी आरोहणमा उपस्थित भएका थिए। विभिन्न परम्परागत विधि सम्पन्न भएपछि बल्ल उनले औपचारिक रूपमा राजगद्दी आरोहण गरेका हुन्। सम्राटहरूले विशेष अवसरमा लगाउने परम्परागत वस्त्र धारणा गरेर नारुहितो 6.5 मिटर अग्लो ताकामीकुरा राजगद्दीमा बसेका थिए। प्रधानमन्त्री सिन्जो आबेले सम्राटलाई बधाई ज्ञापन गर्दै सम्बोधन गरेका थिए। विशेष समारोहमा जापानको राजकीय शक्तिको संकेतका रूपमा लिइने प्राचीन तरबार र रत्न पनि राखिएको थियो। प्रधानमन्त्रीले सबै अतिथिका लागि रात्रिभोज आयोजना गरेका छन्। 59 वर्षीय युवराज नारुहितो दोस्रो विश्वयुद्धपछि जन्मेका पहिलो सम्राट हुन्। उनी औपचारिक तवरबाट विश्वविद्यालयमा अध्ययन गरी स्नातक हुने पनि पहिलो सम्राट हुन्। जापानी इतिहासमा करिब 200 वर्षमा यता कुनै सम्राटले गद्दी त्यागेको यो पहिलो पटक हो। अब नारुहितोलाई आफ्नो बाबुले सम्हालेको राजगद्दी र राजसंस्थालाई बचाइराख्ने चुनौती भने थपिएको छ। हामी निरन्तर न्युजमा छौं। अब चिरञ्जीवी भट्टराईका साथमा फटाफट न्युज।
सभामुख नहुँदा संघीय संसदका सबै काम प्रभावित। विधेयक प्रमाणीकरणदेखि सांसदहरूको औपचारिक कार्यक्रम रोकियो। हिउँदे अधिवेशनको प्राविधिक काम भने सुचारू। संसदीय समितिका बैठक दशैं, तिहार र छठको अवसर भन्दै स्थगित हुँदा समस्या बढ्यो। महँगी बढ्दा समेत सरकारको ध्यानाकर्षण हुन नसकेको काङ्ग्रेसको आरोप। बम काण्डको आरोपमा 12 वर्षपछि पक्राउ परेका सांसद मोहम्मद अफ्ताब आलमद्वारा पोलिग्राफ टेस्ट गर्न अस्वीकार। ट्र्याक्टरको बारेमा पनि अनुसन्धान गरिँदै। तिहारमा समाजमा नकारात्मक असर पर्ने गीत उत्पादन तथा प्रसारण नगर्न सरकारको आग्रह। पटका र आतिशबाजी पड्काए कानुन बमोजिम कारवाही गरिने। नेपाल र बङ्गलादेश वाणिज्य सहसचिव स्तरीय प्राविधिक समितिको चौथो बैठक काठमाडौँमा सुरु। जलमार्गदेखि हवाई रुटका विषयमा छलफल हुने। नेपाल र जापान पहिलो पटक सिधा हवाई उडान मार्फत जोडिँदै हिमालयन एयरलाइन्सले आगामी आइतबारदेखि उडान गर्ने।
अब एउटा रोचक प्रसङ्ग। मिठो मानेर खाइने आइसक्रिम विभिन्न स्वाद र रङका हुन्छन्, तर ताइवानको जेसेको आर्ट किचनमा कुकुर आकारका अनौठा आइसक्रिम पाइन्छन्। यो हेर्नुहोस्।
ताइवानको काओसेउङ स्थित जेसिको आर्ट किचनमा कुकुर आकारका अनौठा आइसक्रिम बनाइन्छ। आफ्नो अनौठोपनका कारण अहिले यो आइसक्रिम निकै लोकप्रिय बनेको छ। यी आइसक्रिम यति धेरै सावधानीपूर्वक बनाइन्छ कि कुकुरको आकार अलिकति पनि बिग्रिँदैन। यस क्याफेमा प्रति गोटा 400 देखि 700 रुपैयाँ पर्ने यो आइसक्रिमको स्वाद लिन ठूलो संख्यामा ग्राहक पुग्ने गरेका छन्। विभिन्न तीन खाले स्वादमा पाइने यस आइसक्रिममा मिल्क टी, पिनट तथा चकलेट फ्लेभर रहेका छन्।
यो क्याफेमा आउने ग्राहकले अनौठो आइसक्रिमको स्वाद त लिन्छन् नै, आइसक्रिमसँगै फोटो खिच्न पनि बिर्सिँदैनन्। सोसल मिडियामा लोकप्रिय भएसँगै यसको माग समेत बढेको छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। सभामुख नहुँदा संघीय संसदका सबै काम प्रभावित। विधेयक प्रमाणीकरणदेखि सांसदहरूको औपचारिक कार्यक्रम रोकियो। हिउँदे अधिवेशनको प्राविधिक काम हुँदै।
अध्यक्षता गर्न उपसभामुखलाई अधिकार दिएको छ संविधानले नै। अब त्यो बाहेक उहाँलाई अरू अधिकार पनि उपलब्ध छैन।
हत्या आरोपमा पक्राउ परेका सांसद आफताब आलमद्वारा पोलिग्राफ टेस्ट गर्न अस्वीकार। शव ओसार्न प्रयोग गरिएको ट्र्याक्टरको पनि अनुसन्धान गरिँदै।
तिहार नजिकैसँगै माटोको दियो बनाउन व्यवसायीहरू व्यस्त। 80 करोडको विद्युतीय बत्तीको आयात। अराजक गतिविधि नगर्न सरकारको आग्रह।
चुज गर्नै गाह्रो छ कि अब रेटको पनि अब खासै त्यो हामीले त त्यो छुट्याउनै सकेनौँ।
अमेरिकी डिबी चिट्ठामा नेपालीको आकर्षण। राहदानी अनिवार्य गरेपछि राहदानी विभागमा घुइँचो। दैनिक 2700को आवेदन।
जा भनेर होक्र्याउन थाल्यो, त्यही भएर आएको, नत्र कसले आफ्नो जन्मभूमि छोडेर कसले जान।
र जापानका सम्राट नारुहितोले गरे गद्दी आरोहण। सम्राट परिवर्तन भएसँगै रेवा युग प्रारम्भ।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। यसपछि तपाई कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ।
साथै तपाईले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।